यो चाहिँ हाम्रो फेयर प्राइस, हामीलाई चाहिँ हामीले अर्न गर्ने प्राइस हुन्छ नि, हाम्रो परिश्रम होइन, त्यसको चाहिँ उचित मूल्य दे भनेर क्या हामी चाहिँ गभर्मेन्टमा यातायात मन्त्रालयमा चाहिँ मिटिङ धेरैचोटि बसिसक्यौँ, श्रम मन्त्रालयमा होइन। अनि त्यसपछि यो सबै अस्तिको रिसेन्टली मिटिङमा चाहिँ मसँग भिडियो छ, रिसेन्टली मिटिङमा चाहिँ अरू एपहरूले चाहिँ एउटा पोजिटिभिटी देखाएको थियो क्या। हो, तपाईँहरूले अब सरकारले भन्नुहुन्छ भने चाहिँ हामी यो हिसाबले हुन्छ नि, उहाँहरूको एउटा बिजनेस पोलिसीहरू हुन्छ होइन, एपको स्ट्राटेजीहरू हुन्छ, त्यो अनुसार चाहिँ हामीले गभर्मेन्टले भनेको जस्तो एउटा लिमिट रेट चाहिँ राख्छौँ। अनि त्योभन्दा माथि त्योभन्दा तल एउटा मौसम परिस्थितिहरू हेरेर चाहिँ त्यो अनुसार हामी एग्री छौँ भन्दाखेरि त्यो कुरामा चाहिँ अरू एपहरूले चाहिँ पोजिटिभिटी देखाउँदाखेरि इन्ड्राइभले चाहिँ होइन हामी गर्दैनौँ होइन, हामी चाहिँ यो नबुझी नसोधिकन माथि कुरा नगरिकन गर्दैनौँ भनेर चाहिँ हामीले चाहिँ अब उहाँहरू विरुद्ध चाहिँ एउटा अनइन्स्टल अभियान चलाएको। त्यो समस्या भनेको ओभर बिडिङ र अन्डर बिडिङ भन्छ है, एल्गोरिदम कन्ट्रोल भन्छ है, यो चाहिँ आइटीको ल्याङ्ग्वेजमा त्यो भन्दो रहेछ है। अनि यो ओभर बिडिङ र अन्डर बिडिङ भनेको चाहिँ कस्तो हुन्छ भनेदेखि एउटा इन्जिनियरिङ कलेजले सर्वेको कुरा गरौँ होइन। इन्जिनियरिङ कलेज भनेको तपाईँको सरकारलाई चाहिँ जति बेला पनि कुनै पनि कुरामा चाहिँ हुन्छ नि, जुनसुकै कुरामा नि गाह्रो साह्रो अप्ठ्यारो आइपर्छ नि, उहाँहरूको सर्वे, उहाँहरूको एउटा एक्सपिरियन्स, उहाँहरूको हुन्छ नि एउटा अब एक्सपेरिमेन्टहरू, त्यो कुरामा चाहिँ उहाँहरूले चाहिँ सरकारलाई हेल्प गर्नुहुन्छ क्या। यो चाहिँ हाम्रो धेरै वर्ष अगाडिदेखि भइरहेको। अनि रिसेन्ट उहाँहरूको सर्वेमा चाहिँ के थियो प्रोफेसरको, अनि त्यसपछि मोटर्स इन्जिनियरिङको चाहिँ अब विद्यार्थी साथीहरू होलान् होइन, उहाँहरूको चाहिँ सर्वेमा चाहिँ के थियो भनेदेखि एउटा चालकले प्रति किलोमिटर 1 किलोमिटर गुड्दाखेरि चाहिँ 15 रुपियाँ उहाँहरूको खर्च हुन्छ। त्यो अनुसार उहाँहरूको अब एउटा गिग इकोनोमी भएको कारण उहाँहरूको तलबलाई चाहिँ जिरोमा राख्दाखेरि जस्तै एउटा मिनिमम तलब चाहिँ 22,000 अथवा 25,000 कति छ सरकारले तोकेको, त्यसलाई जिरोमा राख्दा पनि प्रति किलोमिटर उहाँहरूले 26 रुपियाँ पाउनुपर्ने भनेर सर्वे निकालेर त्यो अनुसार रेट राख्नलाई चाहिँ रेडी थियौँ हामी पनि होइन। हाम्रो माग चाहिँ एउटा बार्गेनिङ पोइन्ट हुन्छ भनेर 30 रुपियाँ थियो, त्योबाट घटेर चाहिँ 26 रुपियाँमा आउँदा पनि हामी त तयार थियौँ। तर 2 देखि 3 वर्ष अगाडिको कुरा चाहिँ 35 रुपियाँ चाहिँ सर्वसाधारणहरूले पनि तिर्नु भएको छ क्या, त्यसको रेकर्ड पनि छ हामीसँग होइन। 35 रुपियाँभन्दा माथि तिरेर हिँड्नेहरू हुनुहुन्थ्यो, तर आज उहाँहरूको अनहेल्दी कम्पिटिसन, अनहेल्दी एउटा हुन्छ नि मार्केटमा चाहिँ हुन्छ नि सप्लाई र डिमान्ड भन्ने, तर सस्टेनेबिलिटीको कुरा चाहिँ नगर्ने, त्यसको कारणले अब यो प्रुफमा चाहिँ तपाईँको के छ भन्दाखेरि मैले सुरुमा भने ओभर बिडिङ र अन्डर बिडिङ। जस्तै एउटा सिस्टम उहाँहरूको राम्रो छ भन्छन् सबैले, मलाई राम्रो लाग्दैन होइन। अनि कति ठाउँमा चाहिँ मैले उहाँहरूलाई पनि राम्रो चाहिँ भनेको छु होइन, यो राम्रै हो सिस्टम, तर तपाईँले एज अ प्यासेन्जर चाहिँ घटाउन पर्दा चाहिँ 140बाट चाहिँ 80देखि 60-70मा ल्याउन मिल्छ भने राइडरले बढाउँदा चाहिँ उसले पाउने 140को 120 हो भने उसले 120मा लानै मिल्दैन क्या।